म फर्स्ट एटेम्पमै नाम निकाल्छु, मैले डक्टर बाहेक केही पनि पढ्दैन, मैले स्कलरसिपमै नाम निकाल्छु भन्ने अठोटका साथ अगाडि बढेको थिएँ। तर त्यो जर्नी चाहिँ अब सोचे जस्तो एकै नासले अगाडि बढ्दैन, धेरै कुराहरू आउँछ। नमस्ते। कमन इन्ट्रान्सको लागि अब जम्मा 35 दिनको समय बाँकी छ र यो 35 दिनमा चाहिँ तपाईँले जति सक्दो धेरै मेहनत गर्नुपर्ने हुन्छ। र मेरो आफ्नो जुन इन्ट्रान्सको जर्नी छ त्यो जर्नी पनि यो 35 दिन 40 दिनले चाहिँ धेरै निर्णय गरेको थियो, धेरै निर्धारित गरेको थियो। र यो 35-40 दिनमा चाहिँ धेरै डर लाग्छ, जति जति एक्जाम नजिक आउँदै गयो त्यति धेरै डर लाग्नु स्वाभाविक पनि हो र यो मान्छेको प्रकृति पनि त्यस्तै नै हुन्छ है। अनि त्यो भएको भएर धेरै नआत्तिकन, अब हुन त आफ्नो पहिल्यैदेखिको चाहना हुन्छ डक्टर बन्ने, नर्स बन्ने, फार्मेसी पढ्ने, अप्टोमेट्रिस्ट बन्ने अथवा जुनसुकै लक्ष्य चाहना भए पनि आफूले आफ्नो तर्फबाट बेस्ट दिने हो, बाँकी कुरा चाहिँ सबै भगवान्ले राम्रो गर्नुहुन्छ भनेर अगाडि बढ्नुपर्छ। र मेरो आफ्नो जुन इन्ट्रान्सको जर्नी छ त्यो पनि त्यसरी नै अगाडि बढेको थियो। हुन त म त्यो बेलामा चाहिँ अलिकति धेरै नै सोच्ने खालको मान्छे थिएँ, यो भएन भने त्यो भएन भने, यदि स्कलरसिपमा नाम निक्लिएन भने, इयर ग्याप गर्नु पर्यो भने अथवा अरू कुनै भयो भने चाहिँ के गर्ने, डक्टर पढ्नै पाइएन भने के गर्ने भनेर त्यो धेरै कुराहरू मनमा खेलिरहेको हुन्थ्यो। तर दिमाग पछाडि चाहिँ एउटा कुरा जहिले आइरहेको हुन्थ्यो कि म गर्न सक्छु, मेरो बाबा मम्मीले चाहिँ यति धेरै मेहनत गर्नुभएको छ र उहाँको मेहनतको लागि भए पनि मैले हार मान्नु हुँदैन भनेर त्यो सधैँ कुराहरू त्यही मनमा लागिरहेको हुन्थ्यो। जब म चाहिँ 4 महिना जुन काठमाडौँमा गएर इन्ट्रान्स प्रिपेरेसन गरेँ, सेल्फ प्रिपेरेसनलाई धेरै फोकस गरेको थिएँ। त्यो बेलामा पनि त्यो पुतली सडकको गल्लीमा हिँड्दाखेरि पनि त्यो पछाडि आफ्नो त्यो दिमाग पछाडि चाहिँ बाबा मम्मीले गरेको दुःख अनि आफूले अब कतिको राम्रो गर्न सकिन्छ भन्ने कुरामै फोकस भइरहेको हुन्थ्यो। धेरै डिस्ट्राक्सन अथवा नेगेटिभ कुरा भन्दा पनि म चाहिँ पोजिटिभ भएरै अगाडि बढ्थेँ। हुन त आफ्नो कहिलेकाहीँ चाहिँ स्कोर अलिकति कम नै आएको हुन्छ होइन, सुरु सुरुमा राम्रो भएको थियो तर बिचमा चाहिँ अलिकति कम कम पनि आएको थियो। तर त्यो कुराले डिमोटिभेटेड नभइदिकन त्यसलाई चाहिँ अझै मोटिभेटिङ फ्याक्टरको रूपमा लिएर चाहिँ अगाडि बढेको थिएँ। र तपाईँ पनि यो फेजमा चाहिँ आफूलाई चाहिँ त्यो डिस्ट्राक्सनबाट, आफ्नो त्यो अलिक कुरोटे साथीहरू अथवा आफूलाई चाहिँ पछाडि तान्न खोज्नेवाला साथीहरू पनि हुन्छन्, त्योबाट टाढा रहने अथवा अरू जुनसुकै कुराहरू जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्न रोकिरहेको छ। जस्तै अब तपाईँलाई चाहिँ अब घर परिवारको त्यो न्यानो मायाले पनि कहिलेकाहीँ रोकिरहेको हुन्छ। तपाईँ घरमै बसिरहनु भयो भने त्यो बाबा मम्मीको त्यो मायाले पुलपुलिनु भयो भने पनि तपाईँलाई त्यसले राम्रो गर्दैन। त्यो कुरा पनि आफूले बुझ्नुपर्छ। र कहिलेकाहीँ चाहिँ घर छोड्न पनि पर्छ, राम्रो कुराको लागि चाहिँ घर पनि छोड्नुपर्छ, कहिलेकाहीँ चाहिँ परिवारलाई पनि छोड्नुपर्छ, कहिलेकाहीँ चाहिँ साथीभाइ छोड्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अब दसैँ तिहार पनि मुखमा आउँदैछ र यो पालिको दसैँ तिहार पनि तपाईँले पढेरै बिताउनु पर्ने हुन्छ यदि नाम निकाल्ने हो भने चाहिँ है। त्यो कुरा पनि ख्याल गर्नु होला। र अर्को भनेको कम्फर्ट जोन, जसले चाहिँ तपाईँलाई अगाडि बढ्नमा धेरै पछाडि धकेलिरहेको हुन्छ, तपाईँलाई चाहिँ अगाडि बढ्न दिइरहेको हुँदैन। त्यो कुराहरू त्याग गर्नुभयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र मेरो आफ्नो जर्नीमा पनि म फर्स्ट एटेम्पमै नाम निकाल्छु, मैले डक्टर बाहेक केही पनि पढ्दैन, मैले स्कलरसिपमै नाम निकाल्छु भन्ने अठोटका साथ अगाडि बढेको थिएँ। तर त्यो जर्नी चाहिँ अब सोचे जस्तो एकै नासले अगाडि बढ्दैन, धेरै कुराहरू आउँछ, कति धेरै कुराहरू, कति फ्यामिलीको कुराहरू आउँछ, कति आफ्नो कुराहरू हुन्छ, धेरै कुराहरू दिमागमा खेल्छ, कहिले पैसाको कुरा आउला अथवा जेसुकै धेरै कुराहरू हुन्छ होइन। त्यो कुराहरूले चाहिँ आफूलाई डिमोटिभेट गर्नु भएन, त्यसले चाहिँ एज अ पोजिटिभ फ्याक्टरको रूपमा अगाडि बढ्नु पऱ्यो र आफ्नो चाहना, बाबा मम्मीको चाहनालाई चाहिँ पुरा गर्नको लागि आफू दिनरात नभनी खट्नु पऱ्यो। धेरै सोचेर पनि केही फाइदा छैन। अब यो पालि निक्लेन भने के गर्ने, मैले यो यसमा निकालेन भने के गर्ने भनेर त्यो धेरै सोचेर केही पनि छैन। आफू डक्टर बन्ने हो अथवा नर्स बन्ने हो, फार्मेसी बन्ने हो भने बन्ने हो। अब त्यो बन्नको लागि चाहिँ आफूले के कस्तो मिहिनेत गर्नुपर्ने हुन्छ सबै गर्ने, तर धेरै सोच्ने केही पनि होइन। जस्ट आफूले चाहिँ दिनरात नभनी गर्नु पऱ्यो अनि काम गर फलको आशा नगर भन्छ नि, त्यो कुरा चाहिँ लागू गरेर आफ्नो कर्ममा विश्वास गर्नु होला। र कर्म गर्ने मान्छेले चाहिँ कहिले हार मान्नु पर्दैन है। कहिलेकाहीँ चाहिँ अब हारे जस्तो अनुभव हुनसक्छ, कहिलेकाहीँ चाहिँ गर्न सकिन्न जस्तो लाग्छ होइन, तर केही समयपछि होइन, केही समय पर्खिनु पर्ला, कुर्नु पर्ला, तर जित अवश्य हुन्छ। मेन भनेको चाहिँ आफूले हिम्मत हार्नु भएन, आफ्नो बा मम्मीलाई चाहिँ आफूले हिम्मत दिन सक्नुपर्छ। यति गऱ्यो भने चाहिँ तपाईँलाई नाम निकाल्नबाट तपाईँ राम्रो मान्छे बन्नको लागि अथवा तपाईँ आफ्नो लक्ष्य प्राप्तिको लागि चाहिँ कसैले रोक्न सक्दैन है। त्यो कुरा ख्याल गर्नुहोला। र अरू केही इन्फर्मेटिभ भिडियो चाहिन्छ भने चाहिँ the Nepali doctor Pawan भुसालले, डाक्टर पवन भुसाललाई सम्झिन पनि सक्नुहुन्छ। धन्यवाद।